सम्पूर्ण नमस्कार। म फेरि आज अर्को प्राणायाम है, सूर्य भेदी प्राणायाम कसरी गरिन्छ, सूर्य भेदी प्राणायाम कस्तो ठाउँमा गर्न सकिन्छ, होइन कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने बारे भिडियो ल्याएर फेरि हजुरबिच उपस्थित भइसकेको छु। म हजुरलाई ठ्याक्क आज यस्तो ठाउँमा किन आएको भन्दाखेरि म एकदम चिसो, हजुरले यो माहौल देख्दाखेरि हजुरले देख्नु भएको छ, एकदम चिसो ठाउँमा आएको छु। जुन ठाउँमा हामीले सूर्य भेदी अनुलोम बिलोम अथवा सूर्य भेदी प्राणायाम गरिन्छ है। प्राणायाममा अनुलोम बिलोम भन्ने हुन्छ, अनुलोम विलोममा पनि सूर्य भेदी अनुलोम बिलोम र चन्द्रभेदी अनुलोम बिलोम हुन्छ। आज मैले गर्न गइरहेको अनुलोम बिलोम चाहिँ सूर्य भेदी अनुलोम बिलोम हो। त्यही भएर म हजुरलाई यो चिसो ठाउँमा होइन, चिसान भएको ठाउँमा ल्याएर आएको छु, किनकि समय अनुसार ठाउँ अनुसार पनि कहिलेकाहीँ के हुन्छ प्राणायाम गर्नुपर्ने अवस्था हुनसक्छ भनेर मैले हजुरलाई यो ठाउँ ल्याएको छु। अब तपाईँको सूर्य भेदी भनेपछि नामबाटै हजुरहरू के बुझ्न सक्नुहुन्छ भने यसले हाम्रो शरीरमा के गर्छ, ताप उत्पन्न गर्छ, जसले हाम्रो शरीरमा हिट इनर्जी इन्क्रिज गर्छ। त्यस्तो खालको प्राणायाम गर्न गइरहेका छौँ है। यो हाम्रो चाहिँ प्राणायाममा बस्नलाई तपाईँको सूर्य भेदी अनुलोम बिलोम गर्नलाई, सूर्य भेदी प्राणायाम गर्नलाई चाहिँ हामी सुखासनमा बस्न सकिन्छ होइन, हामी सिद्धासनमा बस्न सकिन्छ, पद्मासनमा बस्न सकिन्छ है। ठाउँ अलिकति थोरै अप्ठ्यारो भएको हुनाले हजुरलाई मैले फेरि सिद्धासन मात्रै बसी देखाएँ। मैले पहिल्यैबाट हजुरलाई देखिरहेको छु। सिद्धासन भने हाम्रो चाहिँ मूलाधार चक्रलाई टच गराउने र यसलाई हामीले यसरी राख्ने र अनि हामीले के गर्छौँ यसरी बसेर, यो चाहिँ हाम्रो सिद्धासन हो है। सिद्धासन बसेर हजुरहरूलाई मैले के गर्छु अब सूर्य भेदी अनुलोम बिलोम गरेर देखाउँछु है। सूर्य भेदी भनेर मैले भनिसकेँ, नामबाटै काफी छ है। नामबाटै हजुर सबैले बुझिसक्नु अहिले हाम्रो शरीरमा ऊर्जा उत्पन्न गर्ने है, म्याक्सिमम् ऊर्जा उत्पन्न गर्छ, थोरै पनि होइन। तपाईँको जस्तो सुकै अवस्थामा पनि हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने सूर्य भेदी अनुलोम बिलोम गर्न सकिन्छ। तर पित्त प्रवृत्तिको मान्छे, पित्त प्रधान भएको मान्छेले ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। जो मान्छेको शरीरमा उष्णता दाह हुन्छ त्यस्तो मान्छेले ख्याल गर्नुपर्छ। आउनुहोस् भिडियोमा अगाडि बढौँ। त्योभन्दा पहिले हजुरहरूकोले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अन्तिमसम्म हेरिदिनुहोस् र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। आउनुहोस् अब हामी चाहिँ सूर्य भेदी अनुलोम बिलोम कसरी गर्न सकिन्छ गरेर हजुरहरूलाई मैले देखाउँछु है। हामी सिद्धासनमा बस्छौँ। सिद्धासन भने हजुरलाई थाहा छ, त्यसबाट हामी ध्यान गरेर यसरी बस्छौँ है। त्यस पछाडि हामीले के बुझ्नुपर्छ भने हाम्रो शरीरमा दुईवटा नाडी हुन्छ। एउटा चाहिँ तपाईँको सूर्य नाडी हुन्छ है, दायाँतिर सूर्य नाडी हुन्छ, बायाँतिर चन्द्र नाडी हुन्छ। चन्द्र नाडीले के काम गर्छ, चिसो गराउने काम गर्छ, र सूर्य नाडीले के गर्छ, तातो हिट उत्पत्ति गर्ने, तपाईँको बढाउने काम गर्छ। त्यो कारणले गर्दा हामीले के गर्छौँ आज सूर्य भेदी अनुलोम बिलोम गरेर हजुरलाई देखाउँछु। त्यसको लागि हामीले के गर्छौँ, दायाँ नाकको प्रयोग गर्छौँ। दायाँ नाकको पलबाट श्वास लिन्छौँ, दायाँबाट मात्रै श्वास लिने र बायाँबाट मात्रै फाल्ने भयो भने के हुन्छ, सूर्य भेदी अनुलोम बिलोम हुन्छ है। सूर्य भेदी प्राणायाम मात्रै पनि भन्छ कसैले यसलाई, सूर्य भेदी अनुलोम बिलोम हो खासमा, अब कसैले प्राणायाम मात्रै भन्छ, कसैले सूर्य भेदी प्राणायाम भन्छ। यसका विभिन्न ठाउँका अनुसार, विभिन्न व्यक्ति अनुसार, विभिन्न व्यक्तिको बुझाइ अनुसार चाहिँ यसको नाम हुन्छ है। हामीले सूर्य भेदी अनुलोम बिलोम गर्दाखेरि हामी के गर्छौँ, मैले हरेक अनुलोम विलोममा के भनेको छु, ढाड सिधा, श्वास लिने फाल्ने पेटको माध्यमबाटै गर्ने, श्वास ढाड सिधा गर्छौँ, छाती चौडा गर्छौँ प्राणायाममा है। एकदम चिसो हावा छ यहाँ, हजुरहरूलाई त्यो चिसो महसुस गराउन सकिन्न, जस्ट हजुरले मेरो एक्सप्रेसनबाट मात्रै बुझ्न सक्नुहुन्छ है कति चिसो छ भन्ने कुरो। कान ल ल बम्म गरेर कानै दुख्ने बेला हुन लागिसक्यो, त्यति धेरै चिसो छ यो ठाउँमा। त्यही भएर मैले हजुरलाई भिडियोको लागि यही ठाउँ सिलेक्ट गरेर ल्याउन कारण चाहिँ त्यही हो। र हामी विष्णु मुद्रा गराउँछौँ। विष्णु मुद्रा भने हजुरलाई थाहा छ, बुढी औँला बाहेक अरू दुईवटा औँलालाई चाहिँ हामीले के गर्छौँ, यसरी फोल्ड गरेर विष्णु मुद्रा गराउँछौँ है। अनि त्यसबाट हामीले के गर्छौँ, मैले भनिसकेँ, श्वास दायाँ नाकबाट सर लिने र बायाँ नाकबाट फाल्ने, पटक पटक चाहिँ त्यही एउटै प्रक्रिया हुन्छ है। यसको रेसियो चाहिँ नर्मली हजुरले 1:1 गर्दा पनि खासै केही फरक पर्दैन, 1:1 नै हो भने पनि हुन्छ। सास लिने र आनन्दसँग श्वास दायाँबाट लिन्छौँ, बायाँबाट आनन्दसँग फ्याँक्छौँ है। तपाईँको यसमा अलिकति ढिलो भए पनि केही फरक पर्दैन, जस्तै तपाईँको 4 सेकेन्ड लिनुहुन्छ, 6 सेकेन्डमा फाल्दाखेरि पनि खासै त्यस्तो धेरै असर केही पर्दैन है। सकेसम्म चाहिँ नर्मल्ली गर्ने हो है, धेरै धेरै एकदम छिटो छिटो गर्नु हुँदैन है। धेरै छिटो छिटो गर्नाले चाहिँ तपाईँको अन्य तपाईँको मस्तिष्कमा आघात हुने सक्ने सम्भावना पनि हुन्छ भन्छ, किनकि धेरै छिटो गर्दाखेरि अत्याधिक मात्रामा तपाईँको सूर्यनाडी तीव्र गतिमा चल्न सुरु गर्यो भने त्यसले चाहिँ जस्तै आगो अत्याधिक बढी भयो भने के हुन्छ, आगो लाग्छ, जल्न सुरु हुन्छ, केही पनि चिज बिग्रिन्छ। त्यही भएर आनन्दसँग ढुक्क भएर बिस्तारै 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 बढाउँदै जाने फरक कुरा हो, एकैपटक चाहिँ गर्नुहुन्न है, एकैपटक चाहिँ धेरै गर्नुहुन्न, बिस्तारै बिस्तारै सुस्त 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 गर्दै जानुपर्छ है। मैले हजुरलाई भने पहिला विष्णु मुद्रा गराउनुहोस्, आनन्दसँग ध्यान मुद्रामा बसेर यसरी।
सिद्धासनमा बस्नुहोस्। सिद्धासन बसेपछि विष्णु मुद्रा गराउनुहोस् है। विष्णु मुद्रा भने यसरी गराइन्छ विष्णु मुद्रा है। यो चाहिँ विष्णु मुद्रा हो। अनि ट्याक्क तपाईँको हातलाई चाहिँ तपाईँ यसरी नै राख्न सक्नुहुन्छ है। हात यसरी राख्न सकिन्छ, यसरी राख्न सकिन्छ हजुरको इच्छा अनुसार। जस्तै तपाईँहरूलाई देख्ने बेला सजिलो हुन्छ, मैले हजुरहरूलाई चाहिँ यसो गराएर देखाएँ है। तपाईँलाई हात चाहिँ सकेसम्म यसरी राख्दा चाहिँ एकदम बेस्ट है। यो हात चाहिँ सकेसम्म तल झार्न हुन्न भन्ने खालको प्रचलन हुन्छ। हेर्नुहोस्, अब यो मेरो नाक भयो, मैले माथिबाट गरेँ, तलबाट गर्नु मलाई अलिक अप्ठ्यारो लाग्छ कि है। तलबाट गर्नुहुन्न भनेर माथिबाट एक्सर्साइज छ है। तपाईँले हेर्नुहोस्, र यसरी राखिन्छ। राखिसकेपछि के छ, हामीले दायाँ नाकको पलबाट श्वास लिने, राइट नोस्ट्रलबाट तपाईँको दायाँतिरबाट हामीले के गर्छौँ, श्वास लिन्छौँ है। बन्द गरेँ, दायाँबाट श्वास लिएँ। अब के गर्ने, बायाँबाट फ्याँक्ने है। र मैले पटक पटक भन्ने गरेको छु, आँखा हेर्दाखेरि के हुन्छ, बिस्तारै सजिलोसँग के गर्न सकिन्छ, आँखा हेर्न सकिन्छ है। एकैपटक झट्ट आँखा हेर्नु हुँदैन है। तपाईँलाई मैले मनोरम ठाउँमा ल्याएको छु, खोलाको कलकल कलकल पनि छ यहाँ है, पहाडी खोलाको है, तपाईँको नदीको होइन, आज चाहिँ खोलाको है, खहरे खोलाको कलकल छ आज चाहिँ यहाँ। हजुरले सुन्नु भएको छ या छैन है, तस नोइज क्यान्सलेसन गरेको छु मैले, किनकि तपाईँको अरू विविध खालको आवाज पनि आउँछ, त्यही भएर नोइज क्यान्सलेसन गरेपछि चाहिँ खोलाको र मेरो आवाज मात्रै आउने हिसाबले मैले चाहिँ एडजस्ट गरेको छु। कतिको आएको छ त्यसको लागि चाहिँ मैले भन्न सकिनँ। प्रकृतिको मनोरम दृश्य, प्रकृतिको मनोरम गुन्जन सँगसँगै होइन, तपाईँको खोलाको कलकल भनेको प्रकृतिको बाजा सँगसँगै चाहिँ हामीले के गरिरहेको छौँ, योगा गरिरहेको छौँ। तपाईँलाई मैले प्राणायाम गरेर देखाएको छु। चिसो ठाउँमा तातो कसरी गराउन सकिन्छ, चिसो शरीरलाई चिसो ठाउँमा हाम्रो शरीरलाई कसरी तताउन सकिन्छ भन्ने योगा प्राणायाम गरेर हजुरलाई मैले देखाएको छु है। योगा 8 प्रकारको हुन्छ, त्यसमा प्राणायाम त्यसको एउटा प्रकार हो है। हामीले चाहिँ के गरिरहेको छौँ, प्राणायाम गरेर मैले हजुरहरूलाई देखाइराखेको छु। यसरी चाहिँ हामीले सूर्य भेदी प्राणायाम गरिन्छ। सूर्य भेदी प्राणायामका फाइदाहरू शरीरमा इनर्जी एकदम ताप बढाउने, शक्ति बढाउने, शक्ति प्रदान गर्ने काम र सँगसँगै तपाईँको रिस उठ्ने, एकदम एन्जाइटी छटपट्टि हुने मान्छेले सकेसम्म चाहिँ सूर्य भेदी प्राणायाम नगर्दा चाहिँ अलि राम्रो हुन्छ है। किनकि तपाईँको यसले इनर्जीलाई भत्तै बढाउने होइन, इनर्जी बढ्ने भएको कारणले गर्नमा अलिकति के हुन्छ भन्नुहुन्छ भने झन् एन्जाइटीको समस्या छ भने बढ्न सक्छ है। डिप्रेसन भएकोले चाहिँ सूर्य भेदी मजासँग गर्न मिल्छ है। किनकि एउटा ए सम्झिराख्ने, ओइ तिमीलाई मैले बाबु हेर भने होइन, त्यो लोट्यो भने त्यहाँबाट। डिप्रेसन भएको मान्छेले चाहिँ के गर्न सकिन्छ भन्नुहुन्छ भने सूर्य भेदी गर्दा अलि राम्रो हुन्छ। छटपट्टि छटपट्टि हुने मान्छेले चाहिँ सकेसम्म चाहिँ सूर्य भेदी कम गर्ने, चन्द्रभेदी गर्ने, त्यसले चाहिँ शान्त गराउने काम गर्छ। चन्द्रभेदीले शान्त गराउने काम गर्छ, त्यही भएर छटपट छटपट गर्नुभन्दा शान्त हुने खालको प्राणायाम गर्ने हो भने छटपट्टि हुनेलाई राम्रो हो। र एकदम तपाईँको एकदम डिप्रेस छ होइन, शान्त छ, कसैसँग बोल्दैन, कसैसँग चल्दैन भने त्यस्तो मान्छेलाई इनर्जीको फिलै हुन, शरीरमा एकदम इनर्जी लो, मिनिमम इनर्जी भएको महसुस हुन्छ, शरीरमा इनर्जी नभएको महसुस हुन्छ भने त्यस्तो मान्छेले के गर्न सकिन्छ भने सूर्य भेदी अनुलोम बिलोम गर्न सकिन्छ, जसले गर्दा हाम्रो शरीरमा के हुन्छ, ऊर्जा उत्पन्न हुन्छ, ऊर्जा बढ्छ, ऊर्जा वृद्धि हुन्छ, जसले गर्दा जाँगर लाग्न सुरु गर्छ, काम गर्नमा तपाईँको ध्यान बढ्छ है, त्यो सबै हुन्छ। अनि सूर्यभेदी गर्दाखेरि अलिकति ख्याल गर्नुपर्ने होइन, तपाईँको अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने मुद्रा गराउने कुरा र ठाउँ चयन गर्ने कुरा र अवस्था चयन गर्ने कुरा। जस्तै पित्त वृद्धि हुने बेला जस्तो मध्याह्न दिउँसोमा छ भने हामीले सूर्य भेदी अनुलोम बिलोम चाहिँ म गर्छु भनेर गर्न हुँदैन, त्यसले चाहिँ तपाईँको नकारात्मक असर पर्न सक्छ है। तर बिहानको टाइम छ है, यस्तै चिसो ठाउँ छ, हजुरहरू गर्मी ठाउँबाट त मानौ कोही मान्छे तराई ठाउँबाट तपाईँको पहाडमा अथवा तपाईँको ट्रेकिङ गर्ने बेला तपाईँको कुनै हिउँ पर्ने ठाउँ जानुभएको छ, एकदम चिसो छ भने शरीरलाई कसरी तताउने त्यो अवस्था हामीले के गर्न सक्छौँ, सूर्य भेदी अनुलोम is the best अनुलोम बिलोम है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, हजुरहरूले ध्यान दिनुपर्ने र गर्नुपर्ने सावधानी पनि त्यही हो। जस्तै तपाईँको म मानव कुनै पहाडी ठाउँबाट झरेँ है, तपाईँको जस्तै मानव म अहिले पाल्पा छु, पाल्पामा सबभन्दा चिसो हुने भने छहरा गाउँपालिका हो, छहरा गाउँपालिकाबाट म बुटोल झरेँ मानव इक्जाम्पल लागि भने बुटोल गएर मैले दिउँसो एकदम गर्मीको बेलामा के गर्न हुन्न भन्नुहुन्छ भने सूर्य भेदी अनुलोम बिलोम गर्नुहुन्न, त्यसले के गर्छ शरीरमा अझै त्यसले नकारात्मक असर दिन्छ, गर्न चाहिँ जान्नुपर्छ। त्यही भएर हामीले ठाउँ अनुसार, देश अनुसार, भेष अनुसार, ऋतु अनुसार पनि के गर्न सकिन्छ भन्नुहुन्छ भने योगा प्राणायामहरू गर्नुपर्ने हुन्छ। त्यो कुरा एकदम ध्यान दिनुपर्ने कुरा हो है। र बस्दाखेरि हामी सिद्धासन बस्नुपर्छ। मैले प्रयोग चाहिँ हामीले के छ भने मैले पहिला पनि भनेको छु, अहिले पनि फेरि भन्छु, हामीले प्रयोग गर्ने भनेको दायाँ हात अनुलोम बिलोम गर्दाखेरि बायाँ हातले हुँदैन, दायाँ हात भन्छ। दायाँ हात किन भन्नुहुन्छ भने यो शिवजीको प्रतीक हो, शिवजी मान्छ यसलाई होइन, तपाईँको दायाँ भागलाई हाम्रो त्यही भएर चाहिँ एउटा उपाय त्यो हो। अर्को चाहिँ तपाईँको दायाँ नै गर्ने हो भने तपाईँको जस्तै हाम्रो लेफ्ट ब्रेनले राइट पार्टलाई चाहिँ के गरे हुन्छ भन्दाखेरि कन्ट्रोल गरे हुन्छ तपाईँको फिजियोलोजी अनुसार होइन। त्यो कारणले गर्दा जस्तै हामीले यो सबै जुन दायाँ भागलाई चाहिँ हामीले के गर्छौँ रेगुलेटेड गरेर यसको चाहिँ यसलाई हामीले क्रियाशील बनाइराखेको बेलामा हाम्रो चाहिँ लेफ्ट पार्ट, लेफ्ट ब्रेन चाहिँ के भइरहन्छ, स्टिमुलेट पनि भइराखेको हुन्छ। त्यही भएर हामीले चाहिँ त्यो सँगसँगै सधैँभरि लगभग अनुलोम बिलोम गर्दाखेरि शास्त्रीय हिसाबले, फिजिकल हिसाबले चाहिँ दायाँ हातले गरेकोमा अत्याधिक प्रभावकारी होइन, विभिन्न रोगहरूमा यसले दिने फाइदा चाहिँ बढी मात्रामा देखिएको पाइन्छ। त्यही भएर चाहिँ हामीले राइट ह्यान्ड साइडको के गर्छ, हामीले राइट ह्यान्डको प्रयोग गर्छौँ, दायाँ हातको प्रयोग बढी गरिन्छ अथवा धेरै गरिन्छ। अब हातै छैन भनेपछि चाहिँ बायाँ हातले गर्न सकिन्छ, तर हात छ, हातमा केही भएको छैन, हात उठाउन सकिन्छ, गर्न सकिन्छ भने चाहिँ दायाँ हातले नै गर्नुपर्छ है। कतिपटक गर्न सकिन्छ भन्ने कुरा छ भने तपाईँको 5 पटक, 10 पटक, 15 पटक, 20 पटक, तपाईँको कति मिनट भन्ने कुरा हुन्छ। कति मिनट भन्नुहुन्छ भने 5, 10, 15, 20, 25, 30 मिनट गर्न सकिन्छ होइन। तपाईँको 1 मिनटमा तपाईँको कसरी गर्न सक्नुहुन्छ त्यो अनुसार पनि गर्न सकिन्छ। यसलाई यति पटक र यसै गरी नै गर्नुपर्छ। तरिका चाहिँ त्यही हुन्छ, तर क्षमता अनुसार, हजुरको क्षमता अनुसार कसरी गर्न सकिन्छ, कति मिनट गर्ने भन्ने कुरा हुन्छ है। आफ्नो क्षमता अनुसार गर्नुहोस् र बिस्तारै बढाउँदै जाने हो, यसलाई आत्तिनु हुन, बिस्तारै बढाउँदै गयो भने बढ्छ, त्यसलाई खासै त्यसले असर पनि गर्दैन, एकदम राम्रो प्रभाव हुन्छ शरीरमा है। मैले हजुरलाई पटक पटक हजुरलाई भनिराखेको छु, हाम्रो अहिलेको जुन समाज छ, अहिलेको जुन सोसाइटी छ, जुन अवस्था छ, त्यो अवस्था चाहिँ के छ भन्नुहुन्छ भने अत्याधिक सङ्क्रमणकाल अवस्थामा छ। सङ्क्रमणकाल अवस्थामा के कुराको सङ्क्रमण भन्छ भने रोगको सङ्क्रमण अवस्थामा छ। कस्तो रोग? जसलाई औषधि खाएर जुन रोग सन्चो हुँदैन है, जुन रोग औषधि खाएर सन्चो हुँदैन, जस्ता क्यान्सर छ, प्रेसर छ, थाइरोइड छ होइन, तपाईँको यस्ता खालका विभिन्न खालका भयावह रोगहरूले के गरेको छ, जकडिराखेको छ समाजलाई। त्यसको कारण के भन्नुहुन्छ भने तपाईँको इनअर्ग्यानिक खाना है, तपाईँको केमिकल फर्टिलाइजरहरू, तपाईँको रासायनिक मलहरूले गर्दामा चाहिँ के भइरहेछ भन्दाखेरि अहिले यसरी हाम्रो पुरै समाज, हाम्रो सोसाइटी, हाम्रो देशै के छ, सङ्क्रमणकाल अवस्थामा छ, जसले गर्दा विभिन्न खालको रोग लागिरहेको छ, गाह्रो अवस्था छ है। त्यो भएर हामीले एकदम ख्याल गर्नुपर्ने अवस्था छ। त्यसैले यस्तो ग्रिनरी ठाउँमा आउनु, यस्तो एकछिन प्राणवायु अक्सिजनको मात्रा बढी भएको ठाउँमा आएर हामीले योगा प्राणायाम गरियो होइन, यसरी बसेर योगा प्राणायाम विभिन्न समयमा गरिराख्यो भने शरीरमा पनि एउटा ऊर्जा आउँछ, रोगसँग लड्न सक्ने होइन, विभिन्न खालका रोगलाई हटाउन सक्ने। हजुरले सुन्नुभएको छ धेरै मान्छेले क्यान्सरलाई त अटोमेटिक हिल गरे अरे, उनीहरूले सन्चो भएर क्यान्सर भन्ने सुन्छ। त्यो कस्तो मान्छेको क्यान्सर सन्चो हुन्छ? जसको आत्मविश्वास बढी हुन्छ होइन, जसले म सन्चो गराउँछु, मभित्र त्यो क्षमता छ भन्ने जसले सम्झेर काम गर्छ, जसले सम्झेर बस्छ, जसले तपाईँको हरेक समय आफूलाई सकारात्मक ऊर्जामा ढाल्छ, त्यो मान्छेको रोग चाँडै सन्चो हुन्छ। त्यस्तोलाई औषधिले पनि राम्रो काम गर्छ है। त्यही भएर योगा प्राणायाम गरियो है, तपाईँको हामीले चाहिँ स्वस्थ जीवनशैली अपनाइयो भने के हुन्छ, हाम्रो शरीरमा सकारात्मक ऊर्जाको वृद्धि हुन्छ, जसले गर्दा के हुन्छ, हामीमा रोग कम लाग्छ, रोग लागे तापनि सन्चो छिटो हुन्छ, औषधिले राम्रो काम गर्छ। यस्ता खालका चाहिँ धेरै फाइदाहरू हुन्छन् है। मैले हजुरहरूलाई फेरि एकपटक सूर्य भेदी अनुलोम बिलोम गरेर देखाउँछु है। नर्मल्ली हामीले के गर्न सकिन्छ भन्नुहुन्छ भने हातलाई यसरी राख्छौँ है, राखेर आनन्दसँग तपाईँको हात यसरी राख्छौँ र दायाँबाट सर हावा लिन्छौँ, लामो श्वास लिन्छौँ, बायाँबाट फ्याँक्छौँ है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, सूर्य भेदी अनुलोम बिलोम गर्न सकिन्छ। अनि सँगसँगै पेटको मैले अघि पनि भनिसकेँ हजुरलाई, मैले पेटको फेरि देखाएँ है। पेटको के हुन्छ भन्नुहुन्छ भने मैले पहिला पनि भनेँ, पहिला पनि हजुरलाई भनेँ, पहिला पनि गरेर देखाएँ, अहिले फेरि देखाउँछु। पेटलाई श्वास हाम्रो पेटको माध्यमले लिइन्छ, फोक्सोलाई रिल्याक्स राखिन्छ। यसरी बस्छौँ, श्वास लिँदाखेरि पेट बढ्छ, श्वास लिन्छौँ पेट बढ्छ, श्वास फाल्दाखेरि पेट घटाएर पेटको माध्यमले श्वास बाहिर फाल्छौँ। जस्तै हेर्नुहोस् है, यस्तो भयो, सिधा बस्यो है। ल हेर्नु, मैले के अरे श्वास फालेँ, अब मैले के गर्छु, पेटकै माध्यमसँग श्वास लिन्छु। हेर्नुहोस् है,
बाबा
यसरी चाहिँ हामीले पेटको माध्यमबाट के गर्न सकिन्छ, सासलाई लिने र सास छोड्ने गर्न सकिन्छ है। यसो भयो भने के हुन्छ भन्नुहुन्छ भने हाम्रो चाहिँ नाडी सक्रिय हुन्छ। मैले अघि भनेको नाडी सक्रिय हुन्छ, जसले गर्दा पहिला पनि मैले पहिला भिडियोमा भनेको छु, हाम्रो शरीरमा धेरै नाडीहरू हुन्छन्। त्यो नाडीले के हुन्छ, हाम्रो शरीरको सबै चिजलाई रेगुलेटेड गर्ने काम, जस्तै नसाहरू भन्ने बुझ्नुहोस् हजुरले, नसा जस्तै भन्ने बुझ्नुहोस् है। विभिन्न खालको तपाईँको ठाउँमा विभिन्न खालका रसहरू पुर्याउने, रसहरू लिने लग्ने, तपाईँको प्राण वायु सबै ऊर्जाहरू तपाईँको दिमागमा चाहिँ मेसेज पुऱ्याउने लग्ने सबै नाडीले गर्ने काम गर्छ है। नाडीले है, नारी भनेर लेडिज होइन, नाडीले गर्छ। त्योलाई नाडीलाई सक्रिय केले गराइन्छ भन्छ भने अनुलोम विलोमले गराउँछ। सूर्य भेदी अनुलोम बिलोम, चन्द्रभेदी अनुलोम बिलोम र नर्मल अनुलोम विलोमले गर्छ है। यसलाई चाहिँ नाडी जागरण प्राणायाम पनि भनेर चिन्न सकिन्छ है। त्यस्ता खालका चाहिँ फाइदाहरू हुन्छन्। र गरेर मैले हजुरलाई देखाएँ, पेटको माध्यम पनि देखाएँ, नर्मल्ली गरेर पनि देखाएँ। हजुरलाई केही कन्फ्युजन छ भने फेरि पनि भन्नुहोस् होइन। हाम्रो समाजमा प्रतिदिन तपाईँको नसर्ने रोग बढेको बढेको छ, रोगी मान्छे बढेको बढेको छन्। हाम्रो समाज पुरै, हाम्रो अहिले देश रोगको सङ्क्रमण कालको अवस्थामा छ होइन। विज्ञहरूको भनाइअनुसार अबको 10देखि 20 वर्षमा, 1देखि 2 दशकभित्र के हुन्छ भन्दाखेरि धेरै मान्छेलाई यस्ता रोग लाग्छ। रोगले गर्दामा क्यान्सर हरेक घर देखिन सकिन्छ। त्यस्तो अवस्था भयो भने, भयावह अवस्था भने हामीले गरौँला के है, त्यो भयो भने त साह्रै गाह्रो हुन्छ। त्यही भएर हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। भिडियो साथीभाइहरूले हजुर देख्न सक्नु, मेरा साथीहरूले धेरै हल्ला गरिसके, धेरै डिस्टर्ब गरिसके। भिडियोको म अन्तिम अन्तिम आइसकेको छु। भिडियोको अन्तिमसम्म भिडियो हेरिदिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। सानो नचल, अब सक्यो, अब जाम्ला है, नचल है हजुर, ल अब सक्यो, अब सक्यो ल। त्यसै गरेर मेरो सधैँभरिको नारा छ नि, मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ है। सम्पूर्णले देशलाई, राष्ट्रलाई, समाजलाई, आफूलाई र विश्वलाई स्वस्थ राख्ने प्रयत्न गरौँ। त्यसको लागि आयुर्वेद र स्वस्थ जीवनशैली र आयुर्वेदको अनुसरण गरौँ। र मेरो भिडियो अन्तिमसम्म हेरिदिने गर्नुहोस्, अन्तिमसम्म हेरिदिनुहोस् र नजानेको नबुझेको केही छ भने मलाई भनिदिनुहोस् भन्दै आजको भिडियोलाई यहीँ समापन गर्न चाहन्छु र यस्तै भिडियो फेरि भोलि ल्याउँछु भनेर हजुरबाट बिदा हुन्छु। हस्त, धन्यवाद।